यो मोहरूपी संसारबाट पार पाउनका लागि वैशाखको 14 गते मोहिनी एकादशीको दिनमा हजुरहरूले व्रत बस्न नभुल्नुहोला। नमस्कार, कमेन्ट बक्समा जय श्रीराम लेख्दै भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। यो संसारको भवचक्रमा कसलाई दुःख परेको छैन, को आत्तिएको छैन, चाहेर होस् नचाहेर होस् उसले बाध्य भएर कर्म गर्नु परेको छ। कतिपय कर्महरू ऊ चाहेर गरेको छ, उसले भनेअनुसार गरेको छ भने कतिपय कर्महरू उसले नचाहँदा नचाहँदै पनि भएका छन्। हो, यी सम्पूर्ण कर्महरूबाट छुटकारा पाउनका लागि, यति मात्रै नभनौँ, हाम्रा पाप कर्महरूबाट छुटकारा पाउनका लागि हामीले मोहिनी एकादशीको दिनमा बिहान सबेरै उठौँ, सबेरै उठेर स्नान जप ध्यान गरौँ अनि शालिग्रामलाई तुलसी पत्र अनि दुध दही घिउ मह चिनीले स्नान गराउँ र तत्पश्चात हजुरले एकदमै हृदय भक्तिपूर्वक धूप दीप नैवेद्य गरेर अनि सकेसम्म धेरैभन्दा धेरै विष्णुजीका मन्त्रहरू जपौँ र साथै दिनभरि भजन कीर्तन गर्दै साँझमा फेरि धूप दीप नैवेद्य गरेर केही फलाहार खान सकिन्छ कि, जस्तै कि दुध अनि फलफुलहरू खाउँ र भोलिपल्ट बिहान स्नान गरेर पूजापाठ गरिसकेपछि व्रत पारायण गरौँ। हो, यसरी हामीले अझै यसलाई विस्तृत तरिकाले चाहिँ मैले शास्त्री सन्तोष युट्युबमा भन्नेछु भने सामान्य तरिकाले यो मोहिनी एकादशीको व्रत विधि म यसरी बताएँ र हजुरहरूले यसरी व्रत बस्नुभयो भने अवश्यमेव सोचेका चाहेका र आँटेका सम्पूर्ण कुराहरू पूर्ण हुनेछन्। ओम नमो भगवते वासुदेवाय।